अर्को एउटा मेसेज पनि दिनुभएको छ, जस्तै पैसाको कारणले चाहिँ फ्यानलाई बदलिनु।
त्यो त सामान्य हो होइन, पैसाले ठुलो दुःख पनि निम्त्याउँछ, पैसाले खुसी पनि निम्त्याउँछ। अनि गाउँघरको कथाहरू यस्तै हुन्छ। मैले यो हेर्दाखेरि पनि अझ फिल गरेँ, आफूले सुटिङ गर्दाखेरि भन्दा हेर्दाखेरि अझ धेरै कुराहरू फिल हुने रहेछ कि आफूलाई। अनि त्यो देखेँ, त्यहाँको जनजीवनहरू होइन एकदम कष्टकर दुःखमय देखिन्थ्यो, एक पक्ष अर्को दुःखहरू गरिरहेको थियो होइन। र हाम्रो नेपालको सिनेरियो गाउँघरको चाहिँ देखिरहेको कथाहरू जस्तो लाग्छ मलाई। र सबैले आफ्नै खालको आफू जस्तो रिलेट गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
सेलिब्रिटीको सुटिङ गरिरहँदाखेरि कतिको च्यालेन्जिङ थियो र यसलाई चाहिँ तपाईँले कतिको न्याय गर्नुभयो?
आफूले भन्ने कुरा जुन भन्दाखेरि त मैले त च्यालेन्जको रूपमा अब भनौँ न, जे थियो त्यसलाई लिएँ, जे गर्नुपर्ने थियो त्यो गरेँ। अब यसपछि त दर्शकहरूले भन्ने कुरा होला कि मैले कति राम्रोसँग गरेँ गरेन। एक महिनामा जति सक्दो हामीले मिहिनेत गरेका छौँ। जहाँसम्म लाग्छ दर्शकहरूले त्यसलाई विश्वास गरिदिनुहुन्छ होला भन्ने हिसाबले मलाई लागेको छ।
गन्धपल्लीमा सबैले चाहिँ परिवर्तन आउँछ समाजमा केही केही कुराहरूमा चाहिँ राम्रो परिवर्तन पनि आएको छ। केही केही कुराहरूमा चाहिँ अझै पनि गन्ध पीडित मान्छेहरू समाजमा दुष्ट पुरुषहरू धेरै हुनुहुन्छ, उहाँहरूले चाहिँ न्याय पाइरहनु भएको छ, कि
त्यो एकदमै छिटो होइन कसरी हुन्छ होइन, सबैजना खुसी हुनु पऱ्यो भन्ने कुरा हो होइन। जे जना पनि जो अन्यायमा पर्नु भएको छ होइन, उहाँहरूप्रति न्याय हुनु पऱ्यो भन्ने म चाहन्छु। जहाँसम्म लाग्छ भनौँ न यस्तो जुन तपाईँले कुरा भन्नुभयो, यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने आफूले एटलिस्ट होइन, जो जे गरिरहेको छ होइन, त्यो गरिरहेको छ, जुन जति अप्ठ्यारोमा छ तिनीहरूलाई सजिलो बनाइदिए लाइफ अलिकति कष्टकर हुनबाट चाहिँ अलिकति जोगिन्थ्यो भन्ने कुरा म
ओके, अब अडियन्सहरूलाई यहाँको मेसेज।
अडियन्सहरूलाई अब यही भन्न चाहन्छु, आज साउन 23 गतेदेखि हाम्रो अल नेपाल फिल्म सिटामोल रिलिज भइरहेछ। यहाँहरू सबैले टिजर ट्रेलर हेरिसक्नुभयो होला। आज हामी हलमै छौँ। यहाँहरू सबैजना आएर सबै नेपालभरि नै जुन हलमा तपाईँको नजिकै पर्छ त्यही हलमा गएर फिल्म हेर्नु मैले आग्रह गर्छु। र thank you so much भन्न चाहन्छु जसले हेरिसक्नुभयो र हेरिसकेकोले त्यहाँ गएर सबैलाई कस्तो छ फिल्म भनिदिनु होला। धन्यवाद भन्न चाहन्छु।
टाइम।